तपाईँहरू आएर के के बोल कबुल गर्नुभयो हो पहिला त्यो
भने अब विकास निर्माणको कुरा छ, तपाईँहरू के भन्नुहुन्छ? जब
अब साह्रै साह्रै भएन भने हामी लिगल प्रोसेसमा जान्छौँ।
अब यो हामी मात्रै यो बसेका बसै हामी आएकै आएकै सम्बन्धित व्यक्तिहरू चाहिँ कोही पनि नआउने।
हिजोहरू त आउनु भएन, त्यहाँ आउनुभयो, म देखिनँ। छैन भने त भन्ने हो नि, भग भग भन्ने हो क्या। यो म चाहिँ कस्तो खालको मान्छे हो भन्दाखेरि साँचो कुरा बोल्नुपर्छ र बोलेपछि पुऱ्याउनुपर्छ भन्ने मान्यता राख्छु। मेरो बेसिक नर्म्स चाहिँ त्यो हो। अब यही बानीले चाहिँ फेरि धेरै आलोचित पनि भइँदो रहेछ। अहिले त झुट बोल्ने मान्छेको चाहिँ पछि मान्छे लाग्दो रहेछ, साँचो कुरा बोल्दाखेरि चाहिँ शत्रु कमाइँदो रहेछ। जमाना त्यस्तो छ। त्यसले गर्दाखेरि त्यो स्वभावले गर्दा होला। अब अहिले मैले यो चाहिँ चिज किन मैले खोतल्दैछु भन्दाखेरि अब एयरपोर्ट बन्ने कुरा निकै पहिलादेखिको 60 साल भन्नुभयो नि त तपाईँहरूले, 60 साल चाहिँ 20 वर्ष भयो, बनेको भए त राम्रै हुन्थ्यो। तपाईँहरूले योगदान पनि गरेकै हो सस्तो जग्गामा दिएर विकासका लागि भनेर। अब बनिएन, नबनिसकेपछि त्यो चाहिँ एउटा निजी कम्पनीको नाममा गयो, कोही निजी नाम मान्छेको नाममा गयो, अनि त्यस पछाडि त्यहाँ प्लटिङ हुने के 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 भन्ने कुराहरू सुन्नमा आयो। यो आइसकेपछि चाहिँ तपाईँको चाहिँ नि मैले यहाँहरूलाई बोलाएको हो। आजसम्म कति भेट भयो हाम्रो? तिनवटा भेटमा, तिनै भेटमा उहाँहरूलाई हामीले बोलायौँ नि त। पूर्व नगर प्रमुख मेयर, पूर्व मेयर मनोज मियन्बो र अर्को के अरे अशोक अग्रवाल।
अशोक अग्रवाल।
त्यतिखेरको चाहिँ ऊ चाहिँ यति इन्कर्पोरेटको प्रतिनिधि हो। उहाँहरूलाई हामीले पत्राचार गऱ्यौँ, आउनुहुन्न होइन। उहाँहरू नआउनुले के सङ्केत गर्छ त भन्दाखेरि चाहिँ उहाँहरू आफै पनि यो चाहिँ नि ठगीमा संलग्न हुनुहुन्छ भन्ने पुष्टि गर्छ। पत्र पठायौँ हामीले, बुझे बुझे होइन त, ल बुझे
बुझिरहेको श्रीमती भन्ने एउटा छ, बुझेको भर पाइछ।
हो। त्यसो भइसकेपछि चाहिँ नि अब उहाँहरूलाई मेरो चाहिँ नि अब भन्नु के भन्नु, भनौँ भन्ने के भन्नु, ढुङ्गा टिपी के हानु भन्छ उहिले एउटा आँट छ। अब बुझाउनु पर्ने मान्छे त उहाँहरू होइन जस्तो लाग्छ। अझै उमेरको हिसाबले, अनुभवको हिसाबले त उहाँहरूबाट मैले त सिक्नुपर्ने होला त होइन र। तर अब यस्ता मान्छेहरूसँग के सिक्ने मैले है? बारम्बार फोन गऱ्यो, तिनचोटि पत्र पठायो, घरमै गयो, आउनु है भनेर भन्यो, यत्रो चाहिँ यत्रो भनिरहेको छौँ यहाँ। यी हाम्रो उहाँ पनि पूर्व मेयरै हुनुहुन्छ है, उहाँ त खोइ आइराख्नु भएको छ, प्रत्येक भेटमा आइराख्नु भएको छ होइन। अनि उहाँ पनि त पूर्व मेयरै हो भने आउँदा के हुन्छ त होइन? त्यस्तो मनमा नराम्रो छैन भने त भन्ने हो नि, भग भग भन्ने हो क्या। किन डराइरहेको? यो कुराले के पुष्टि गरिरहेछ? सोझा साझा धरानेलाई ठग्ने मान्छेहरू थुप्रै थिएछन् विगतमा। मेरो भागमा यस्तो चिज परेको छ, 10 वर्ष पहिलादेखि बिग्रिरहेको, 15 वर्ष पहिलादेखि बिग्रिरहेको, 20 वर्ष पहिलादेखि बिग्रिरहेको, सबै कुरा बिग्रेको मात्रै रहेछ हौ धरानमा। त्यो जलवायुहरू त्यस्तै लफडा, यताहरू त्यस्तै, उताहरू त्यस्तै। त्यसले गर्दाखेरि अब यो विषयमा हामी डिग गर्छौँ। पत्र पठायौँ 17लाई पठायौँ होइन, 17लाई, 17को रोका सम्बन्ध त्यो मैले पनि खिचेको छु।
पठाएको छैन सर। ए के रोका सम्बन्धी सब गएको छ।
मालपोत त पठायौँ होइन दुईटै। सम्पूर्णलाई म मिडिया मार्फत भन्न चाहन्छु, त्यस्ता विवादित क्षेत्र जुन डाँडा घोपा माथिको जग्गा किनबेच नगर्नु होला है, त्यो दुःख मात्रै पाइन्छ, पैसा फस्न सक्छ है, पैसा फस्न सक्छ। यो लफडा छ, मुद्दामा अनेक परीको आइलाग्न सक्छ। भोलिको दिनमा उता के जाति अरे अहिले भर्खर 2 करोड तिरेर निस्केको अरे, हो त्यस्तो खालको नौबत पनि आउन सक्छ।
मिनबहादुर।
अन्त पैसा लाएर किने मात्रै भनेर पनि हुँदैन होइन। जुन कुरा गलत हो त्यो गलत कुरालाई चाहिँ नि जति नै झाकछोप गर्दा पनि त्यो गलतै निस्किन्छ।
र त्यो गलत कुरासँग खेल्यो भने आफू पनि गलतै भइन्छ। त्यसले गर्दाखेरि म सम्पूर्णलाई भन्न चाहन्छु, त्यहाँ चाहिँ नि होइन यो त्यो गरेर चाहिँ अब कस्तो भने यो जग्गासँग रिलेटेड भएर हिँड्ने मान्छेहरूको चाहिँ फेरि थुप्रो हुँदो रहेछ क्या, साँठगाँठ नै होइन, मेचीदेखि महाकालीसम्म, काठमाडौँदेखि उता कहाँसम्म हुँदो रहेछ। त्यसले गर्दाखेरि जहाँ जे भए पनि दुःख मात्रै पाइन्छ। म सम्पूर्ण सोझा साझा दाजुभाइ दिदीबहिनीहरू यहाँ फस्नु भएको छ, अर्को फेरि सोझा साझा दाजुभाइ दिदीबहिनीहरू फस्ने चान्स पनि छ होइन। त्यो चण्डालले बेच्छ, सोझैले किन्छ। अनि त्यस्ता म यो पनि भन्न चाहन्छु, यो पनि गरौँ चिज। र अब खोइ अब मेन हिरोहरू आउनु भएन होइन, हिरोहरू त आउनु भएन, त्यहाँ आउनुभयो त? आउनुभयो, मैले देखिनँ खै कि कहाँ बसेका छन् कि।
सर के गर्नुपर्ने त्यसो भए हामी सबै सत्रको जनताले दबाब दिनुपर्ने हो वडा अध्यक्षलाई ल्याउनको लागि।
अब यस्तो छ,
त्यसको लागि पनि हामी गर्नुपर्छ नि।
अब म नगर प्रमुख भएर कता दबाब दिनु भनेर भन्नु मैले, अब त्यो त अब आफै बुझ्ने कुराहरू हो नि, कहाँ मैले त्यसो भन्नु मिल्छ त यो कुर्सीमा बसेर, होइन सर?
होइन, हामी जनताहरूले दिनुपर्छ नि त, हजुरले त
त्यसले गर्दाखेरि यो कुरा के हो, यसलाई हल गर्नु पर्यो है। धेरै कुराहरू बिग्रेर गाँठो परेर चाहिँ पुरै खिया लागेर बसेको छ क्या धरान है। ती कुराहरूलाई म चाहिँ यहाँनिर यो यसो अलिकति बाटो बनाउने, दुई चारवटा धारा जोड्ने कुराको लागि मात्रै आएको होइन। म यहाँ धरानमा भएको बेथिति र भ्रष्टाचारको कुराहरू खोज्छु म है। त्यो भनेर हिजो म चुनाव लडेको, म्यान्डेट मलाई त्यसको लागि प्राप्त भएको क्या
हो सर, हामीले पनि त्यही आश गरेको छौँ।
है। त्यो चिज हो नि। अब बाटो मात्रै बनाउने, यताउता बिरुवा मात्रै रोपेर हुन्छ त मैले है। त्यो बिरुवा रोप्नुको पनि फेरि कारण छ नि त, त्यो एउटा आन्दोलन हो, बिरुवा आन्दोलन। पहिला जस्तो कराउनु मिल्दैन मैले होइन, यताबाट हुँदैछ, हामी खोज्छौँ होइन। अब हामीले चाहिँ नि त्यो यति इन्कर्पोरेटेड के जति भन्नेलाई पनि पत्र लेख है, मैले फेसबुकमा त भनेको थिएँ, अब ठुलो मान्छे आउँदैन होइन, नाङ्गो झार बनाउनु पर्छ यिनीहरू सामाजिक रूपमा क्या, सामाजिक र नैतिक रूपमा नाङ्गिएपछि सकिगयो नि जिन्दगी होइन।
सही हो सर।
त्यसले गर्दाखेरि इमान्दार भएर तपाईँहरू आएर के के बोल कबुल गर्नुभयो हो पहिला, त्यो अनुसार गरिहाल्नुहोस् है। होइन भने म गीत बनाउनु थाल्छु है, अनि त्यो गीतले फेरि खतम बनाउँछ। अहिले त अरूले बनाउँदैन त, गीतैले हो, जमानै त्यसको छ होइन। त्यसले गर्दाखेरि इज्जत जानुभन्दा पहिला चाहिँ नै यी चिजहरू गर्नुहोला। र अब साह्रै साह्रै भएन भने हामी लिगल प्रोसेसमा जान्छौँ होइन, लिगल प्रोसेसमा जान्छौँ। सामाजिक दबाब त भइ नै हाल्छ होइन र, अहिले पनि भइराखेकै होला, निकै सकस भइराखेको होला होइन। कि त भनेदेखि तपाईँको चाहिँ नि जुन प्रयोजनको लागि खरिद गरिएको हो त्यही प्रयोजनको कामहरू सुरु गर्नु पर्यो होइन।
हाम्रो भनाइ त्यही हो।
पाइलट त्यो के अरे प्रशिक्षण केन्द्रदेखि लिएर कि एटलिस्ट त्यो रहेछ नि त होइन। तिनवटा शर्त रहेछ, एयरपोर्ट बनाउने नम्बर 1, त्यो त सबैले स्वागत गरेको रहेछ। नम्बर 2मा इनकेस त्यो भएन भने पाइलट प्रशिक्षण केन्द्र भन्ने, नम्बर 3मा चाहिँ फिर्ता गर्ने भन्ने रहेछ। यो तिनवटामा कुनै न कुनै एउटा चाहिँ हुनुपर्छ। त्यसको लागि अब हामी लाग्छौँ। सारा धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, यो खालको ठगी, यो खालको चाहिँ नि होइन जनतालाई चाहिँ शोषण दमन, यसको अन्त्य गर्नुपर्छ। अहिले गरेन भने कहिले गर्ने है?
हजुर सही हो।
अहिले गरेन भने कहिले गर्ने? म पछाडिको मेयरले त गर्दैन, को आउँछ है?
हजुर तपाईँ हामीले आश गरेको छौँ, हजुर के गरे हुन्छ तपाईँ यसमा मिलिदिनुपर्छ।
तपाईँहरूले चाहिँ नि ढुक्क भएर बस्नु ल। अब त्यो गरौँ होइन। अब चाहिँ नि निर्णयमा त्यही लेखौँ, अब यहाँ तल लेखौँ होइन। बोलाइएको थियो दुईजना, तिनचोटि बोलाउँदा पनि आइएन आएन भनेर लेख्ने, साइन सबैले गर्नुपर्छ है।
हुन्छ हवस् सर।
भोलि चाहिँ नि उता कोर्टतिर जाँदाखेरि त्यो पनि चाहिन्छ, आवश्यक परेन त्यो लेख्नु। पत्र पठाउने, उनीलाई बोलाउने भन्ने लेख्ने। दुईजनालाई चाहिँ हामीले बारम्बार पत्राचार गर्दा पनि तिन तिनचोटिसम्म बोलाउँदा पनि नआएको भनेर सबैले साइन सर म लाग्छु अहिले, ल साइन गर्नु है।
ल
त्यो लेखेर मलाई माथि दिनु है, होइन बस्नु न तपाईँहरू। त्यो म माथि अर्को एउटा त्यो अहिले मैले भनेको लेख्नु है ल।
ल हुन्छ हुन्छ।
त्यो दुईजनालाई तिनचोटि पत्राचार गर्दा पनि बोलाउँदा पनि नआएको भनेर लेख्नु।
उठ्नुपर्ने।
क्याम्पस हुँदाखेरि महेन्द्र भवन क्याम्पसको यहाँ पनि पुरानो हुँदाखेरि उहाँकै पालामा यो भएको हो।
भयो सक्यो होइन।
हामी 29 परिवार छौँ। एयरपोर्ट हुन्छ भन्ने हिसाबले नै हामीलाई अब हामी अज्ञानताको अलिकति फाइदा लिए बिचका मान्छेहरूले। सरलाई पनि विश्वास हो, म पनि उहाँकै विद्यार्थी, म पनि उहाँकै विद्यार्थी हुँ।
अब यो हामी मात्रै यो बसेका बसे बसेका बसे हामी आएकै आएकै सम्बन्धित व्यक्तिहरू चाहिँ कोही पनि नआउने।
मेरो हजुरबाउले कमाएकोमा अर्कै कुरा आउँथ्यो। अनि एयरपोर्ट हुन्छ भनेर म चाहिँ अस्ति पनि मैले हजुरलाई भनेको छु, मैले मेयर साहबलाई स्वर लिपि सिक्न गएको मान्छे मेयरज्यू बोलाएर मेयर साहब उतिखेर भूतपूर्व यहीँ हुनुहुन्छ, हुन्छ कि त बन्छ कि त विकास हुन्छ भनेर गरेको हामीले। अब भरे निजी कम्पनीलाई एयरपोर्ट बनाउने उपेन्द्र छ। हामी 29 जना परिवारले हाम्रो चाहिँ जग्गा त्यहाँ परेको छ। अब हामीलाई चाहिँ अब इन्द्र भाइले अस्ति पनि बोलिसक्नु भएको छ, रोजगारी पनि स्थानीय तिनै जग्गा दिने पूर्व जग्गा दिनलाई भनेर विभिन्न चाहिँ अब त्यो विभिन्न चरण मिटिङ बस्यो। सर यहीँ साथी यहीँ हुनुहुन्छ, आफै उहाँले अस्ति पनि बोलिसक्नु भएको छ। गरेर दियौँ। हामी जम्मा 29 परिवार हौँ हामी। अब अहिले बन्छ भने अझै पनि हामी अब है उद्यान प्राधिकरणले ड्रोन गर्दाखेरि 92 93 बिघा चाहिँदो रहेछ। नचाहिने कुरा निजी कम्पनीलाई रोड बनाउने अधिकारै रहेनछ, कानुनै रहन्छ नेपालमा। अब हामी पनि अज्ञानताको शिकार भयौँ, हामी जस्ता मान्छे पनि। अब म पनि टिनेजको थिएँ, अलिकति उमेर थियो, अब हुन्छ होला भन्ने विश्वासमा परियो। अब अहिले मेयर साहबले गरेको कार्यले गर्दा एकदम तरङ्ग आएको छ, मिडिया पनि आएको छ। अब संवाद गरेर ठिक छ, अब आङछिरिङ दुर्घटना परेर मऱ्यो होला यतिका मालिक, संवाद गरेर पूर्व जग्गा धनी र उहाँहरू एक ठाउँ बसेर कागजमा साउको साउ लेखे तापनि 7 वर्षमा ब्याङ्कको ब्याज डबल हुँदो रहेछ भनेपछि अब 20 वर्ष नागिसक्यो। यसलाई चाहिँ अलिकति समन्वयकारी भूमिका चाहिँ मेयर साहबबाट हुन्छ भन्ने हामी ठुलो अपेक्षा गरेको छौँ। हामी पूर्व जग्गा धनीको मध्येबाट अलिकति लिडर गर्ने मान्छे आएको छौँ थुप्रै छौँ अझै पनि। यो चाहिँ हामीले हजुरसँग के अपेक्षा गरेको छौँ, यति भन्न चाहेँ मैले। अब भाइहरूले पनि बोल्नुहुन्छ होला। मेयर साहब धेरै कुरा थाहा छ, यहीँ हुनुहुन्छ पूर्व मेयर।
मेरो पालामा भने मैले भनि पनि सकेको छु।
नमस्कार, मेरो नाम सर श्रेष्ठ। मेरो चाहिँ 4 कट्ठा 6 धुर परेको छ। म पनि पीडितै हो एउटा त्यहाँको।
सबैको थोरै थोरै परेको छ।
नमस्कार, म राजेन्द्र पौडेल। अब भन्ने कुराहरू यही नै हो। अब जुन हाम्रो साथीले भनिहाल्नुभयो, हाम्रो बेच्ने कुनै मनसाय त्यहाँ बसेको पनि थिएन, किन आवश्यक पनि थिएन, बेच्ने त्यहाँ आवश्यक पनि थिएन, मनसाय पनि नभएको हो। तर त्यो ठाउँमा एयरपोर्ट आउँछ भन्ने कुरो आशा देखेपछि हामी विदेशी वैदेशिक रोजगारी भएको मान्छे विराटनगरबाट किन ओर्लिनु, त्यहीँ डाँडागाउँमा ओर्लिनु पाए त फुर्र ट्याक्सीको पैसा पनि बच्थ्यो, त्यो भावना पनि भयो। अब सबैले त्यो कुरालाई अगाडि बढाएपछि होला नि त बन्ला भन्ने कुरो भयो। हामीलाई बाहिर पनि बुझिएन यो कुराहरू, अब हुन्छ भनेर दियौँ। हाम्रो पुर्खाको सम्पत्ति थियो, मेरो 8 कट्ठा थियो, मेरो दाजुको 8 कट्ठा 16 कट्ठा थियो जग्गा त्यहाँ। अब अहिले पछि हुँदै हुँदै जाँदाखेरि अब अहिले 20 वर्ष भयो, न बन्छ न फिर्ता आउँछ। अब हजुरकोले अलिकति कदम चालेकोले गर्दाखेरि यो कुरो अलिकति अगाडि बढे पनि छ, नभए त्यतिकै सेलाइरहेको छ। अब ऊ कुद्ने भनेको हामी दुई तिनजना छौँ, कतिपल्ट कुद्नु, कहाँ जानु। एकपल्ट हामी पर्यटन मन्त्री योगेश भट्टराई भएको बेलामा गयौँ, उहाँले पनि हामीलाई गाली गरेर पठाउनु भयो। पहिला छैन तपाईँको दिनमा, पहिला थाहा बन्छ कि बन्दैन, लाइसेन्स छ कि छैन, नबुझिकन पास गरेर दिने, पास गरेर दिएपछि के खोज्न आएको तपाईँहरू भन्नु यो अब हामी फर्क्यौँ हामी। अब अहिले सकारात्मक हजुरले धेरै राम्रो कुरो उठाउनु भएको छ, हामीलाई धेरै आशा छ हजुरप्रति।
ए नआऊ होला, अब सकिन्छ।
हेरौँ यसलाई कसरी अगाडि बढ्न सकिन्छ। जुन मेन यहाँको प्रतिनिधित्व गर्ने मान्छे यहाँको अशोक रावल उहाँ आउनुभएको छैन, हामी मात्रै बसेर गफ पनि भएको छैन यो कुरा। अब यसलाई तपाईँले कसरी उहाँलाई यहाँ राखेर यो कुरोलाई अगाडि बढाउन सक्नुहुन्छ, त्योप्रति हामी आशावादी छौँ।
नमस्कार, म लक्ष्मण बुढाथोकी, धरम सत्र। हाम्रो पनि 12-13 कट्ठा परेको छ जमाइको। अब एकजना उयो भन्दा दाइको पनि छ। अनि एयरपोर्ट बनिँदा हाम्रो पनि त्यतिखेर एकदम सस्तो सस्तो रुखले लगेको हो। अनि अब एयरपोर्ट पनि बनिएन, नबनिएपछि के गरी हुन्छ? हजुरले पहल गरिदिनु पऱ्यो। यहाँ अरूबाट त पहल होला जस्तो लागेन, हजुरले चाहिँ पहल गरिदिनु भने आफूले हामी आएको छौँ। हजुर, अब हाम्रो पनि 12-13 कट्ठा गएको छ, कसरी हुन्छ हजुरले पहल गरिदिनु पऱ्यो। अरू अरूको त यहाँ कसैको आश भएन, हजुरकै आशले आएको हो। हामी त्यति भन्न चाहन्छौँ।
मेरो नाम नरेश कुमार श्रेष्ठ। मेरो 2 कट्ठा सुन्दर माटो गएको छ। एयरपोर्ट हुन्छ, एयरपोर्टको लागि त्यहाँ कामदारी पनि दिने भनेर हामी चाहिँ थोरै प्लास्टिकको दाममा दियौँ। 60 सालको कुरो अहिलेसम्म केही भएको छैन। त्यही भएर अनि हामी चाहिँ हेरेको हेरे भएर हामी बिन्ती गर्न आएको।
हजुरकै आशमा आएको, अरूबाट हामीलाई होला जस्तो लागेन।
नमस्कार, म अमर श्रेष्ठ, मेरो 16 कट्ठा 9 धुर छ। एयरपोर्टलाई दिएको जग्गा अब 20 वर्ष भइसक्यो, अब नआए पछाडि अब हजुरले नै पहल गर्नु पऱ्यो। यतिलाई पनि मार्न पर्ने गरी, हामीलाई पनि मार्न पर्ने गरी कसरी हुन्छ होइन, त्यसलाई अब दुवै पक्षलाई मिलाएर। अब मेरो चाहिँ अब हुन त साथीहरूको मनमा के छ अघि अहिलेको बचत अब एफडी भनौँ न, अब मुद्दतीमा जुन ब्याज दर छ त्यसको 20 वर्षको कम्पाउन्ड इन्ट्रेस्ट रेट चक्रवृद्धि ब्याज लगाएर पनि हामी दिन तयारी छौँ। हामीले लिएको पैसाको कहाँ हो? हजुरले त्यो विषयमा चाहिँ कुरा राखेर अब यसरी यो 3 चोटि भइसक्यो, न अशोक आउँछ न मनोज आउँछ। नगरपालिकाले डाइरेक्ट यति एपिआर लन्चलाई पत्र लेखेर अब ती कुराहरू राखिदिनु पर्ने छ। योभन्दा अगाडि पनि मैले एउटा चिठी लेखेर त्यो पठाएको थियो नगरपालिकाले, गणेश खतिवडा सरले पठाइदिनु भएको थियो। तर त्यतिखेर चाहिँ के भनेर उहाँबाट रिप्लाई आयो भने हाम्रो एकजनाको मात्रै टेन्डर परेकोले हामीले टेन्डर परेन, अब नेक्स्ट इयरमा चाहिँ हामी मिलाएर टेन्डर हाल्छौँ, अनि त्यस पछाडि अब हाम्रो टेन्डर स्वीकृति हुन्छ भनेर त्यसरी अब ढाडस दिएर अब पत्र लेखेर आएको छ। तपाईँले यहाँ हेर्न पनि सक्नुहुन्छ, नगरपालिका नै फर्क्यो होला। त्यही अब सरले पहल गरिदिनु पर्यो। धन्यवाद।
मेरो नाम मुकुन्द श्रेष्ठ हो। मेरो चाहिँ जम्मा जग्गा 8 कट्ठा 16 धुर हो, तर मेरो छेउमा परेको हुनाले 15 धुर चाहिँ पास गरेर दिएको। अब त्यति बेला आमाको नामबाट दिएको, आमा अब 9-10 वर्ष बित्नु भएको। अरू रहेको जग्गा चाहिँ अब कोही बेच्यो, कोही अलिअलि छ। मेरो चाहिँ छेउमा परेको त्यति हो।
नमस्कार, मेरो चाहिँ बुवाले दिनुभएको 12-13 कट्ठा हामीलाई अंशबन्धन नगरिकन होइन हजुर। अब त्यो जग्गा बचाउनको लागि सात समुद्र पारी गइयो, तर यहाँ के भुमरी आएर सबै भूमाफियाहरूले लगिदिए। अब भन्नु त मलाई लाग्दैन, पुरै पिर परेको छ भन्छु।
नमस्कार, मेरो प्रमिला लिम्बू हो नाम। हाम्रो चाहिँ 2 कट्ठा 16 धुर छ होइन। अब त्यो एयरपोर्ट बन्छ भनेर हामीलाई पनि त्यस्तै गरेर लिनुभयो। अहिलेसम्म एयरपोर्ट पनि भएको छैन। अब हाम्रो बसाइ पनि सुकुम्बासीमा छ, नम्बरी जग्गा जति दिइहालियो एयरपोर्टलाई सस्तोमा। अहिले हाम्रो बसाइ सुकुम्बासीमा छ। अनि अब हजुरले गरिदिनु पर्यो सर, यति नै भन्न चाहेँ।
नमस्कार, मेरो नाम इन्दु राई। मेरो चाहिँ 1 कट्ठा परेको छ।
नमस्कार, मेरो नाम तबिना राई। हाम्रो चाहिँ 2 कट्ठा परेको छ।
नमस्कार सबैजनालाई। हाम्रो पनि 12-13 कट्ठै परेको छ। हाम्रो एकमुष्ट हो, हामी 3 भाइ हौँ होइन। अनि एकमुष्ट जग्गा 12-13 कट्ठा परेको छ हाम्रो।
हाम्रो भनिसक्नु भएको छ।
मेरो 12.5 कट्ठा जस्तो छ होला नि। म त त्यतिखेर म त थिइनँ पनि यहाँ, फेरि मेरो आमाको नामको जग्गा हो।
रमेश श्रेष्ठ तपाईँको नाम?
अब उहाँ त बाहिर हुँदा नि अब त्यही भागेर पनि आएको होला नि, गाउँकै मान्छे नि त आएको त्यति बेला। अब त आमाले त दिएको थिएन नि त जग्गा त होइन। दिँदै भनेको थियो एयरपोर्ट बनिसकेपछि मात्रै ल सबै गयो, त्यसपछि पास गरिदिन्छु भनेको थियो अरे आमाले। तर खै अब गाउँको मान्छेको विकास हुन्छ भन्यो होइन, अहिलेसम्म जस्तोको तस्तै छ जग्गा चाहिँ, त्यति नै हो। अब हजुरले मिलाइदिनु पऱ्यो, कसरी हुन्छ के गरेर हुन्छ।
नमस्ते, म इन्द्र कटुवाल, मेरो भाइ। मेरो चाहिँ हामी दाजुभाइको घर भनौँ, सबै हाम्रो घरको चाहिँ 8 कट्ठा परेको छ। मैले एक दुई एउटा सानो यो कुराहरू पनि मेयर साहबलाई राखौँ कि भनेर यहाँ अघि टिप्पण पनि गरेको छु। यो मालपोत कार्यालयमा रोका गर्ने भनेर अस्ति जुन कुरा भएको छ, पछि पत्र पठाउने भन्ने कुरा भएको थियो। यो के छ त्यो हामीले पठायौँ कि पठाएनौँ बा अब कारणवशले ढिला पो गरियो कि, त्यो हुँदाखेरि फेरि अब यो अहिले यो विभिन्न चलखेल भइरहेको छ। अब हामी यता मिटिङ बसेपछि अब यहाँ के भन्ने, अब त भूमाफिया भन्नुपर्ने स्थिति आइसक्यो। भूमाफियाहरूले बा त्यो पनि बा अब यो खाली समय हामी यता मिटिङ बसिराख्ने, उनीहरूले बा त्यो चाहिँ अरू चलखेल गरे कि भन्ने एउटा एक किसिमको त्रास डर भएको छ, यो चाहिँ के कसो भएको छ भन्ने खालको मैले उहाँलाई एउटा सानो यो राखेँ। अनि मलाई चाहिँ अघि मैले मेयर साहबलाई अघि पनि भने, हाम्रो गार्जेन, हाम्रो अभिभावक भनेको मेयर, त्यस पछाडि भनेको वडा अध्यक्ष पनि हो 17को, र यो 3 पल्ट मिटिङ बसिसकियो। अहिलेसम्म चाहिँ धरान 17को वडा अध्यक्ष अहिलेसम्म पनि उपस्थिति हुनुभएको छैन। किनभने त्यहाँनिर जुन 13 कट्ठा जग्गा थियो, त्यो जग्गा 13 कट्ठा 14 धुर जग्गा थियो, त्यो सिफारिस दिनु हुँदैन थियो।
13 कट्ठा 14
त्यो सिफारिस दिउँ आज आउनुभएको भएदेखि म यो प्रश्न राख्थेँ उहाँलाई, उहाँ अब यहाँ आउनु भएन, मेरो यहीँबाट मैले उहाँलाई प्रश्न राख्दैछु। किनभने उहाँलाई यो एयरपोर्ट सम्बन्धी नालीबेली सबै थाहा छ है। यो जग्गा एयरपोर्टमा परेको हो चाहिँ उहाँले नै हामीले विभिन्न खालको पहल उहाँलाई चाहिँ अनुरोध गर्दाखेरि यो हुँदै हुँदैन भन्ने खालको, यो केही गर्दा हुँदैन भन्ने खालको कुरा उहाँले गर्नुहुन्थ्यो। तर यी सबै कुरा थाहा पाउँदा थाहा पाउँदै पनि जुन त्यो सिफारिस दियो नि, त्यो सिफारिस किन दिएको भन्ने खालको प्रश्न मलाई गर्न मन लागेको थियो। अब हजुरहरू मार्फतै मैले उहाँलाई प्रश्न राखेँ होइन, यो चाहिँ किन दियो, यो कुरा मेरो एउटा यो भयो प्रश्न भयो। अनि अर्को कुरा के भने जतिपल्ट हामी आउँछौँ, हामी सबैजना यहाँ चाहिँ रोजगारी नै हुनुहुन्छ, सबैजना आफ्नो रोजगारी नै गरिरहनु भएको छ, व्यस्त समय निकालेरै आउनु भएको छ होइन। हामी त अझै आकुवाई नै गर्छौँ, हामीलाई त आउनु समस्या भएन, हाम्रो त सम्पत्ति सबै त्यहीँ परेको छ होइन। तर के भने अब मेरो एउटा अनुरोध, मेयर साहबलाई एउटा अनुरोध के भने अब धरान नगरपालिकाले मेयर साहबले चाहिँ यति इन कर्पोरेटलाई चाहिँ सम्झौता अनुसारको फिर्ताको लागि चाहिँ एउटा पत्र पो लेखिदिनुहुन्छ कि होइन, अथवा मलाई त भन्न आएन, त्यसको लागि चाहिँ कसरी हुन्छ फिर्तीको लागि चाहिँ एउटा पत्र अथवा के हुन्छ सम्झौता अनुसारले गरिदिनु पर्यो भन्ने खालको एउटा पहल कदमी चालिदिनुहुन्छ कि भन्ने आशा राखेको छु। धन्यवाद।
जग्गा होइन
उहाँ हाम्रो सर बोल्नुभयो।
ए भयो,
कुमार सरले बाबा आएछ।
धेरैचोटि भनिसकेको मैले बोल्नु पऱ्यो।
ठिकै छ सर, के भन्नुहुन्छ? के भन्नुहुन्छ? अन्तिममा म बोल्छु।
हजुर,
सर बसेन त
बसेर
अब यो यहाँ जति भनेका कुराहरू छन्, उहाँहरूले भनेका कुरा सबै अब जग्गा गएको छ, ठिकै समय पनि भयो। वास्तवमा के भने यो भित्रभित्र गोप्य ढङ्गले लिन खोजेको रहेछ, यो बाहिर ल्याउन खोजेको थिएन यो जग्गाको बारेमा। तर 17 नम्बरकै मान्छेहरूले हामीलाई त यसरी जबरजस्ती जग्गा लिन आउँदैछन्, यस्तो गर्छन्, कचकच गर्छन्, अब अप्ठ्यारो पारिसके के गर्ने भन्ने कुरा भन्दा अनि के का लागि भन्ने सोधेँ मैले। भन्दाखेरि एयरपोर्टको लागि रे भन्ने कुराहरू आयो। आएपछि को को हो त भन्दा उहाँहरूले तिनै नामहरू लिनुभयो, जसलाई हामीले अहिले बोलाउँदा आउनुहुन्न अथवा के भयो त्यो थाहा छैन। त त्यसरी अब एयरपोर्ट बन्ने भने त कुनै निजी होइन, धरानको विकास निर्माण सारा कुरा हो। हामी बाटो सडक विकास त हामी चाहिरहेछौँ, त उहाँहरूले किन व्यक्तिगत कोसिस गर्नु पर्यो, सामूहिक गरौँ भनेपछि उहाँहरूले नाम दिनुभयो, मैले उहाँहरूलाई बोलाएँ। बोलाएपछि अहिले एयरपोर्ट बनाउने यो कुरा भन्दाखेरि उहाँहरूले भन्नुभयो बुट नीति अन्तर्गत भनेको build, operate and ownership transfer, यो नीति छ, संसारमै छ है। तर कहीँ यो यहाँ फेलियर भयो त्यति कुरा हो। बनाउने कति लागत छ त्यो पैसा उनीहरूले उठाउने अनि सरकारलाई बुझाउने, त्यो नीति अन्तर्गत बनाउने हो उहाँहरू भनेपछि त्यसो भए यसलाई गोप्य नगरौँ, यो त खुल्ला कुरा हो भनेपछि ल 17 नम्बरको जग्गा भएको हुनाले एकाध मान्छे बाहिरका होला, नभए त जम्मै त्यहीँका छन् भन्न हामीले पञ्चकन्या स्कुलमा मिटिङ डाक्यौँ नगरपालिकाको तर्फबाट। र पूर्व मेयर मनोजजी पनि आउनुभयो, अशोक अग्रवाल आउनुभयो, उहाँहरूले सबै कुरा राख्नुभयो।
मिन पर्छ।
अमिन कुमार त म मेयर हुँदा उपमेयर उहाँ पनि हुनुहुन्छ। सबै राखिसकेपछि अनि हामीले त के कुरा राखिदिउँ भने अब विकास निर्माणको कुरा छ, तपाईँहरू के भन्नुहुन्छ, जबरजस्ती चाहिँ कुनै पनि कुरा हुँदैन, गोप्य हुँदैन, खुला छलफलमा भनेर पञ्चकन्या स्कुलमा लगभग 200-250 मान्छेको मिटिङ गरेका छ हामीले। अहिले हाई स्कुल भएको छैन त्यो, त्यति बेला माध्यमिक स्कुल के अरे मिडल स्कुल के थियो होइन, त्यहाँ सबै 200-250 सबै मान्छे आएर बोल्ने बोल्ने सबै कुरा भएपछि ल अब जग्गाको चाहिँ अब यसलाई हामीले नगरपालिकाले तोक्न पनि सक्दैन, जग्गा नगरपालिकाको त आफ्नो मूल्याङ्कन छ, त्यो मूल्याङ्कन व्यवहारमा लागू हुँदैन। जग्गा धनी र कम्पनी मिलेर तय गर्नुहोस्, तर जबरजस्ती हुनु हुँदैन, यो खुला हो। तैपनि बा बन्दैन कि भनेर अनि हामीले जग्गाको मोल तय भयो। अब अहिलेको हिसाबले हेर्ने हो भने त त्यो कल्पना नगरे पनि हुन्छ, किनभने त्यति बेला 2-4 हजार कट्ठाको सस्तो परेकै हो, अलि सस्तोमै दिएको। मलाई लाग्छ त्यति बेला साँचो बोल्ने हो भने 35,000 भन्दा माथि त्यो चिहान डाँडा हो थिएन। हामीले 28-32 कति पनि गरेको
हो
त जग्गा धनीहरूले अलिकति लिबरलै ढङ्गले सोचेको हो। अब विकास निर्माण हुन्छ भने अब बन्छ कि बन्दैन भनेर अनि मलाई पनि शङ्का लाग्यो, किनभने उहाँहरूले गोप्य ढङ्गले गरिरहेको कुरा हामीले सार्वजनिक गऱ्यौँ, सबै छलफल भयो, बन्ने भयो भन्दा ल बन्ने, तर भोलि बनेन भने के भन्दाखेरि त्यो शर्तमा जो सामाजिक सम्झौता हामीले लेखिदिएका छौँ, बन्यो भने जस्तो जसको जग्गावाला छ ऊ काम गर्न चाहन्छ भने, कोही त धनी पनि छन्, उनीहरू त चाहँदैनन्, उनीहरूलाई म्यानुअल वर्क दिने, त्यहाँको चौकीदार, त्यहाँका सानातिना काम कुराहरू उनीहरूलाई मतलब जागिर दिने एउटा शर्त त्यो उल्लेख गरिदिएको छ त्यहाँ। दोस्रो, ल भोलि सरकारले चाहिँ दिएन, त्यो अन्तर्गत बनेन भने के गर्छौँ त भन्दा उहाँहरूले कमिटमेन्ट गरेको छ कि पाइलट प्रशिक्षण केन्द्र हामी खोल्छौँ, पाइलटहरूको तालिम गर्ने मैदान हुन्छ त्यो। भनेपछि त एयरपोर्ट त बन्ने भयो नि त, ल ठिक छ, त्यो पनि त्यहाँ काम पाउने, ती दुईटा कुरा ओके। अब इनकेस के अरे गभर्मेन्टले पनि दिएन स्वीकृति, पाइलट प्रशिक्षण केन्द्र पनि बनेन भने के त भन्दाखेरि जुन भाउमा जग्गा दिएको छ त्यही भाउमा फिर्ता गर्ने भन्ने शर्तनामामा उहाँहरूको सही छ।
लिएको
त्यहाँ नगरपालिकामा सबै बकाइदा कागज छ कि हामीले त नगरपालिकाले त खालि मेरो उपस्थितिमा बैठक बसाइदिएर दुई थरीलाई हामीले सहजीकरण मात्रै गरिदियो, किन। अनि त्यसपछि अब दुइटै कुराले यो अड्केको थियो। यदि त्यति बेला हामीले महसुस नगरेको भए यो 6 बिघा जमिन सहजै जाने रहेछ।
6 बिघा 18 कट्ठा
अब ठिक छ, मैले त एउटा राउन्ड फिगर भनेको 6 बिघा 18 कट्ठा त सहजै जाने रहेछ। त यस हिसाबले हेर्ने हो भने जग्गामा अहिले के छ भने न्यायपूर्ण कुरा गर्ने हो भने अघि कसले पनि कुरा उठाएको थियो कि उनीहरूले पनि पैसा त हाले, तर उनीहरूको पैसाको पनि प्रयोग चाहिँ त्यहाँ उनीहरूले फाइदा लिन चाहिँ सकेका छैनन्। अब लगभग कति 36-40 लाख कति पर्छ होला हिसाब गर्दा त्यति उनीहरूको लगानी छ, त्यो छैन। तर अब के भने जग्गा त जुन प्रयोजनको लागि लिएको त्यही प्रयोजनमै प्रयोग गर्नु पर्यो नि, अर्को प्रयोजनमा त लान पाइँदैन। त्यसकारण अब नगरपालिकाले चाहिँ अब जस्तो अहिले कसले कुरा उठ्नुभयो, केही गरी उनीहरूलाई मार्का परे भए ब्याज साज अलिअलि तिर्दा हामी फिर्ता गरेर पहल पनि भन्ने एउटा व्यवहारिक कदम अहिले उहाँहरूले ल्याउनु भयो। अब तर उहाँहरूले चाहिँ अब यहाँ आएर चाहिँ होइन छलफल गरे टुङ्ग्याइदिए त राम्रै हुन्थ्यो नि त। मैले व्यक्तिगत भेटेको थिएँ हाम्रो मनोजजीलाई पनि, म त जग्गा फिर्ता गर्ने पक्षमा छु भन्नु थियो, मिटिङमा त आउनु पऱ्यो भन्ने मैले भनेको थिएँ। होइन, म त सरले भनेको कुरा त लेखेको पनि त्यही छ, मेरो सही पनि त्यही छ, जग्गा फिर्ता गर्ने पक्षमा छु भन्ने सुनेको। तर अब जो कम्पनीको मान्छेले चाहिँ अब मैले उसको मुख, मेरो मुख र मेरो कान र उसको मुख चाहिँ सुनेको छैन, भेटेको पनि छैन, भेट पनि हुँदैन, किनभने हाम्रो पेसा व्यवसाय कुनै कुरै मिल्दैन, जुन बेला भेट्यो त्यहाँदेखि भेटेको पनि छैन। तर उसले यो सामाजिक सम्झौतालाई लाटाको धोती भन्यो अरे भन्ने कुरा चाहिँ मलाई कसो सुनायो हो कि होइन है।
हो हो।
अब त्यो छलफल चाहिँ लाटाको धोती हो कि के हो चाहिँ त्यो चाहिँ
नगरपालिका जस्तो स्वायत्त संस्था भएको चाहिँ लाग्छ भन्दाखेरि सुन्ने मान्छे म पनि छु।
अब नगरपालिका यहाँको सबैभन्दा मास्टर संस्थै हो, जे आइपरे पनि नगरपालिकाले गर्यो भने यहाँ काम सजिलै हुन्छ, नभए गाह्रो छ। किनभने अब हामीहरू यहाँ त कसै कोही माइबाप छैन नि अहिले, छ त धरानको सिडिओ बस्छ, कहाँ कुरा बुझाउने गाह्रो, अब केही छैन, अब कहीँ केही छैन। त्यस कारण के भने नगरपालिका नै हो यसले हेरिदिनु पर्ने। अब यसमा भनाइ चाहिँ के भने जस्तो कि त अब ओडालाई पनि तलमाथि होला, जो अहिले उहाँहरूले कुरा गर्दै हुनुहुन्छ के कस्तो जग्गा फेरि चिप्लियो भन्ने सुन्छु छेउको होइन, त्यहाँ पनि एउटा लिखित चिठी पठाउनु पर्यो, मालपोतमा पनि एउटा अनुरोध गरिदिनु पर्यो र कम्पनीलाई चाहिँ अब उनीहरू बारम्बार आउँदैनन् भने कम्पनीलाई चिठी पठाएर हुन्छ कि सूचना जारी गरेर हुन्छ कि होइन, उनीहरूको अर्को कम्पनी जो यति कर्पोरेटेड प्राली भन्ने छ त्यो जग्गा लिँदाखेरि त्यति बेलाको अध्यक्ष नै यहाँ आएको थियो विजय श्रेष्ठ भने यति इन्कर्पोरेटेड प्रालीको चाहिँ त्यति बेलाको अध्यक्ष हो।
हो, विशेष एमडी हो।
जुन बेला यो त यति एयरलाइन्सको अर्को उपकम्पनी हो यो यति एयरलाइन्स छुट्टै छ, अनि त्यही यति एयरलाइन्सका वालाहरूले मिलेर यति इन्कर्पोरेटेड प्राली भनेर बनाएको छ।
हो।
त त्यो यति इन्कर्पोरेटेड प्राली त अहिले पनि छ। त्यो कम्पनीको मान्छेहरूलाई बोलाइदिएर यसको चाहिँ धरान नगरपालिका बाहेक अरूले यसलाई अहिले मिलाउन सक्ने अवस्था छैन, भएको बेहोरा यति नै हो।
यो 13 कट्ठा जग्गालाई चाहिँ यो नियम कानुनले भेट्छ कि भेट्दैन एउटा प्रश्न पनि गर्न मन लाग्यो मलाई। यो जुन अहिले बिक्री भयो नि, यो सम्झौता पत्र अनुसारले चाहिँ त्यसलाई चाहिँ भेट्छ कि भेट्दैन रहेछ सम्झौता अनुसारले? यो त बेच्न नहुने जग्गा भयो, अघि पनि मैले भने, यो नियमले चाहिँ भेट्छ कि भेट्दैन त्यसलाई?
यो चाहिँ यति बेला मैले भन्छु यसो जवाब, यति बेला चाहिँ मैले यति बेला मात्रै सुनेको यो होइन भने त्यहाँ कसैले कम्पनी, यो कम्पनीलाई पो दिने भनेर एग्रिमेन्ट भएको छ त, कुनै व्यक्तिलाई त त्यहाँको जग्गा दिने भनेर एग्रिमेन्ट भएको छैन।
मेयर साहबलाई
अब जग्गा दिने र लिनेले कसरी त्यो कागज बनाए मलाई त्यो थाहा छैन।
होइन, सरलाई बोल्दै गर्दा म यसलाई प्रश्न म आफै साथी भएको नाताले हाम्रो मेयर साहबलाई प्रश्न गर्न चाहन्छु।
त्यो चाहिँ ल ल भन्नु।
मेयरज्यू होइन, त्यतिखेर चाहिँ कस्तो भने जम्मा 151 कट्ठा जग्गा साबिक कित्ता भनेर चाहिँ कागज भएको छ नगरपालिकामा। त्यो कागज रेकर्डेड छ नगरपालिकामा पनि, हामीसँग पनि छ। सरहरू नै साथी बस्नु भएको छ। यतिको चाहिँ एजेन्ट भनेर अशोक अरोड बसेको छ, मनोज म्याङ्गो बस्नु भएको छ, मिलकुमार दाई बस्नु भएको छ, गण्यमान्य निकै बसेका छन्। त्यहाँ चाहिँ 151 कट्ठा मध्ये चाहिँ साबिक किताबाट चाहिँ सबै मान्छेले जग्गा दिए। यो व्यवहारिक पक्ष है, यो चाहिँ मैले थोरै प्रश्न गर्न चाहेँ। तर त्यसमध्ये चाहिँ रनवेमा पर्ने जति उनीहरूले नापी गर्न आए काठमाडौँदेखि, रनवेमा पर्ने जति चाहिँ यति इन्कर्पोरेट प्राधिकरणमा राखियो, अनि रनवेमा नपर्ने जति चाहिँ कुन्दन शमशेर जबराको नाममा राखियो। त्यो भनेको 13 कट्ठा 14 जबरा रहेछ जम्मा। तर साबिक भनेपछि त काँसघारी बन्छ कि छेउमा भनेर मान्छेले सबै दियो नि त। छेउको जग्गा किन राख्नु त्यो? अब त्यो रनवे बनेपछि प्लेन उडेपछि त्यो छेउको जग्गा त कामै लाग्दैन, काँसघारी हुन्छ भनेर जम्मै दिएको हो। ती मान्छे नि पीडितै हुन्, साबिक त्यसको उल्लेख छ नगरपालिकामा। अब त्यो जग्गा चाहिँ खुसुक्क ल्याएर चाहिँ अनि त्यहाँ प्लटिङ गरेर एजिङ उठाएर अहिले त मैले सुनेको खुसी लागेको छ यहाँहरूसँग, अहिलेको नगरपालिकासँग, तपाईँको टिमसँग होइन।
अर्कैले पो किनिसकेको छ अहिले, कति छिटो अहिले रोसेको एउटा भाइले किने
मालपोतमा दुइटै कुन्दन शमशेर जबरा अहिले जीवित छैनन् ऊ होइन, उनीबाट ल्याएको रहेछ।
हो, किला तार्दै अस्ति किला तार्दै लगेको अस्ति लास्ट थियो त्यो
ल्याएर अनि यहाँ खुसुक्क अब अनि बेचेर कमाउन खोजेको।
कसरी भयो भनेर म
तर दुइटै किता चाहिँ नगरपालिकाले यतिको नाममा गएको पनि सर पनि हजुरलाई पनि भने मैले, त्यतिखेर हजुर हुनुहुन्थ्यो, यता कुन्दन गएको पनि रोकाको लागि पत्रचार गर्नु भएको छ अरे भनेर भक्ति शैली हालेको मैले चाहिँ अनलाइनमा हेरेको थिएँ मैले होइन। अनि त्यो त राम्रो कदम, स्वागतयोग्य कदम हो त। अब त्यति त गर्ने होला उहाँले अहिले त। अब उहाँ यहाँ सरले भने जस्तो, इन्द्र भाइले भने जस्तो हाम्रो माग अनुसार अब
ठिक छ, यहाँहरूको सकियो है।
हजुर।
धन्यवाद यहाँ।